नमस्कार, कृषि टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि टेलिभिजन हेरिरहनु भएको छ र सँगसँगै आफ्ना नित्य कर्महरूलाई पनि अगाडि बढाइरहनु भएको छ। वास्तवमा तपाईँहरूले दिन प्रतिदिन गरेको दुःख, मेहनत सफल भइराखेको छ होला र केही रोग किराका सङ्क्रमणहरू छन् होला, उत्पादन वृद्धि गर्न सकिएन भनेर एक किसिमका चिन्ताहरू पनि छाइराखेका छन् होला। माटो पनि राम्रै छ, काम गर्ने जोस र जाँगर पनि छ, तर भने जति उत्पादन, भने जति म्यान पावर भनौँ जनशक्ति लगाउन नसक्दाखेरि उत्पादन गर्नै सकिएन, सबैजना विदेश गए, सहरमुखी भए भन्ने खालको एक किसिमको चिन्ता पनि होला र हामीले त्यही प्रयत्न गर्ने एक किसिमको अठोट गरेका छौँ। सबैजनालाई त्यहाँ केन्द्रित गर्न सकौँ, उत्पादनमा लाग्ने एक किसिमको उत्प्रेरणा सिर्जित गर्न सकौँ भन्ने हेतुका साथमा हामीले विभिन्न कार्यक्रमहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र त्यस्ता खालका व्यक्तित्व अभियन्ताहरूलाई तपाईँहरूमाझ जोड्ने प्रयत्न पनि गरिरहेका छौँ, जसले तपाईँहरूले गरिरहनु भएको कृषि कर्मलाई अझ सहज र अझ सजिलो बनाओस् भन्ने हेतुका साथमा पनि हामी उपस्थित भइरहेका छौँ। हुन त अब हामी नेपालीहरूको ट्रेन्ड हो यो, जति जति यो वर्ष आर्थिक वर्ष चाहिँ समापन हुँदै जान्छ तब तब चाहिँ विभिन्न खालका अनुदानका कुराहरू पनि उठ्ने गर्दछन्। कतिलाई थाहा होला अनुदान के केमा छ र कतिले त लिई पनि राख्नु भएको होला र कतिले चाहिँ लिन नसकिराखेका एउटा अवस्था पनि होला। अनुदान छ अरे चाहिँ भन्छन्, अहिलेसम्म लिन सकिएन भन्ने खालका कुण्ठित भावहरू पनि हामीलाई फोन गरेर तपाईँहरू धेरैले सेयरिङ गर्नुहुन्छ। पछिल्लो समय यान्त्रिकरणको क्षेत्रमा यो देशमा अब यान्त्रिकरणको प्रयोग नगर्ने हो भनेदेखि, यान्त्रिकरणलाई अलिकति जोड नदिने हो भनेदेखि अब हामी धेरै पछि पर्नेवाला छौँ। त्यसैले गर्दाखेरि यान्त्रिकरणको प्रयोगमा जोड दिँदै उत्पादनलाई वृद्धि गर्नुपर्छ भन्ने खालका विभिन्न खालका अभियानहरू चलेको छ र राज्यले पनि पछिल्लो समय यान्त्रिकरणमा केही अनुदानहरू सार्वजनिक गरेको एउटा अवस्था पनि हो। के कस्ता खालका अनुदानहरू छन्, त्यो अनुदान कसरी लिन सकिन्छ, किसानले के के विषयवस्तुलाई ध्यान दिनुपर्छ भन्ने सन्दर्भ पनि जोड्नेछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। त्यसै गरी उहाँहरू चाहिँ विभिन्न देशबाट किसानलाई चाहिने यान्त्रिकरणहरू आयात गरेर चाहिँ नि किसान सामु पुर्याइराख्नु भएको छ। त्यसै कारण त्यहाँ पनि विभिन्न खालका समस्याहरू होलान्, के कस्ता खालका समस्या त्यहाँ देखा परिरहेका छन् भन्ने खालको सन्दर्भलाई पनि उठान गर्नेछौँ। अनि सँगसँगै आज चाहिँ हामी अर्को एउटा मूलभूत विषयवस्तु पनि उठान गर्ने प्रयत्न गर्दैछौँ। किन भन्दा यान्त्रिकरण व्यवसाय गर्ने व्यवसायीहरूको एउटा संस्था छ, छोटकरीमा यसको नाम लिने अनुमति चाहे, नामिबिया। यस संस्थाका अध्यक्ष, बिटेल ट्रेडका प्रमुख, 20औं वर्ष नेपालमा कृषि यान्त्रिकरणको क्षेत्रमा क्रियाशील रहेका एकजना व्यक्तित्व स्वयम्भू कृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु। दाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
अब एउटा व्यापारीलाई एउटा पत्रकारले त के सोच्न सक्छ र, होइन? एउटै प्रश्न सोधेँ, व्यापार कस्तो छ?
व्यापार त अहिले ठिकै छ।
20 वर्ष अगाडिका समयलाई यसो सम्झिँदा र अहिलेसम्म आइरहँदाखेरि त्यो व्यापारको रेसियो कस्तो कता कता जाँदैछ?
होइन, 20 वर्षको अगाडिको जुन अब मैले त अब एउटा के छ भने कृषि यान्त्रिकमा गरिरहेको हुनाले त्यो बेलाको र अहिले धेरै फरक परिसक्यो। मतलब किसानहरू पनि यान्त्रिकरणप्रति चाहिँ धेरै अभिरुचि भइरहेछ। मतलब यान्त्रिकरण युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने किसिमबाट अहिले धेरै किसानहरूको चाहिँ अहिले चाहिँ मनमा आएछ र पहिलाको र अहिलेको किसानहरूले त्यति पहिला थाहा नभएको अहिले धेरैले थाहा पाइसकेको छ। त्यही अनुसारको कृषि यो यान्त्रिकरणमा चाहिँ भनौँ न यो व्यापार पनि वृद्धि धेरै वृद्धि भएको छ।
हिजो अब त्यसो त स्वयम्भू कृष्ण श्रेष्ठ लगायतका केही मान्छेहरू हुनुहुन्थ्यो होला, अहिले त त्यही अनुपातमा फेरि अन्य व्यवसायीहरू पनि त बढ्नु भएको छ।
छ। अब किनभने कि जति जति हरेक व्यापारमा जति जति बढ्छ त्यही अनुसार व्यापारीहरू पनि आयात गर्ने, सप्लाई गर्ने त्यही अनुसार बढ्नै पर्छ, नत्र भने त प्रतिस्पर्धा त नभइकन फेरि त्यसले पनि राम्रो हुँदैन नि।
यो प्रतिस्पर्धाको कुरा उठिरहँदाखेरि के हुन्छ भने स्वस्थ प्रतिस्पर्धा भयो भने त जम्मै बाँच्न सक्छन्, फेरि अस्वस्थ प्रतिस्पर्धा भयो भने त सबै खाला खुल्दु जान्छ पनि भन्छन्। तपाईँहरूको व्यापारमा कृषि यान्त्रिकरणको क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा छ?
होइन, अहिलेसम्म चाहिँ त्यस्तो मतलब भनौँ न अहिलेसम्म चाहिँ एक हिसाबबाट भन्यो भने त व्यापारीहरू मिलेरै यो क्षेत्रमा चाहिँ मिलेरै गइरहेछ भनौँ न। अब भविष्यको त म पनि भन्न सक्दैन, तर अहिलेसम्मको चाहिँ हेर्दाखेरि चाहिँ एउटा यो व्यापारमा चाहिँ त्यस्तो किसिमको चाहिँ प्रतिस्पर्धा, राम्रो प्रतिस्पर्धा छ र यसमा चाहिँ सबै मिलेरै गइरहेछ। त्यस्तो यो जुन कम्पिटिसन भनेर पनि एउटा स्वच्छ कम्पिटिसन भइरहेछ, त्यस्तो छैन, त्यस्तो छैन।
अस्वस्थ प्रतिस्पर्धा छैन, प्रतिस्पर्धामा इमान्दारिता सबैले देखाएका छन्,
इमान्दारिता र यो अहिलेसम्म चाहिँ छ मेरो आफ्नो अनुभवको अनुसार, किनभने म पनि यसमा धेरै वर्षदेखि लागिरहेको हुनाले व्यापारी त पक्का बढिया छ, त्यो अनुसार जुन अस्वस्थ टाइपको चाहिँ प्रतिस्पर्धा छैन, राम्रै सबै मिलनसारै छ भनौँ न एक आपसमा। किनभने कि एकलाई सामानहरू पनि चाहियो भने एक आपसमा चाहिँ सेयरिङ गरेर नभएको सामान अर्को इम्पोर्टरसँग मगाएर हुन्छ कि जो राम्रै लागिरहेछ।
सेयरिङ गर्ने। अब अहिले त अलिकति खुसी पनि हुनुहुन्छ होला, राज्यले विभिन्न खालका अनुदानहरू कृषि यान्त्रिकरणका लागि सार्वजनिक गरेको छ होइन? भूकम्प प्रभावित क्षेत्रहरूका लागि छुट्टै अनुदानको व्यवस्था छ र देशैभरि कृषि इन्जिनियरिङ महाशाखा अन्तर्गत होइन त्यहाँ पनि अनुदानको व्यवस्था गरिरहेको छ। राज्यले अलिकति प्रायोरिटी दिन थालेको छ पछिल्लो समयमा भन्न सक्यो।
होइन, मैले पनि धेरै महसुस गरेको छु यो जुन विगत 3-4 वर्षदेखि चाहिँ यो अनुदानको जस्तै कृषि इन्जिनियरिङले झन् यो चौथो वर्षमा चाहिँ अनुदानको भनौँ दिने 3 वर्ष त भइसक्यो, चौथो वर्षमा यो अनुदानको प्रोग्राम ल्याएछ। अलि अनि यो सालमा यो भूकम्प पीडित जिल्ला 31 जिल्लामा त्यसको पनि अनुदानको व्यवस्था गरेको छ र अब आउने पनि कहीँ सुचारू भइसकेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भने त्यसको पनि करिब करिब सुरु भइसक्यो। तर मैले मेरो हिसाबमा चाहिँ के लागिरहेको छ भने अलिकति यो अब सरकारले चाहिँ कृषिमा चाहिँ अलिकति यसलाई चाहिँ अलि राम्रै हिसाबबाट लागिरहेछ भन्ने मेरो मनमा चाहिँ लागेको छ। किनभने अब विभिन्न
यो चाहिँ पहिलाको हिसाबमा अहिले अलिकति सक्रियता देखाएको छ।
छ, किनभने अब भनौँ न अब जिल्लाकै अनुदानमा छ भनेपछि एउटा सरकारले पनि कृषिमा चाहिँ अलिकति यसलाई चाहिँ अलिकति राम्रोसँग नलग्यो भने अलि हाम्रो नेपालको लागि चाहिँ भनौँ न यत्तिका खेतहरू बाँझो राख्नु परिरहेछ, एउटा म्यान पावर छैन, सबै विदेशतिर धेरै जसो विदेशतिर लागिरहेछ भनेपछि त्यसलाई चाहिँ एउटा कृषि गर्नलाई त म्यान पावर नभए अब यसलाई कृषिको यान्त्रिकरण युज गरेर हुन्छ कि बाँझोपनले जुन यो बाँझो खेतहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति युटिलाइज गर्ने हो, त्यो हिसाबबाट अलिकति सरकारले पनि त्यसलाई चाहिँ ध्यान दिएको जस्तो अलिकति महसुस चाहिँ भइरहेछ। र खालि एउटा के छ भने जुन जति पनि अनुदान आइरहेको हुन्छ यसमा अलिकति समयमा भइदियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने किसिमबाट मेरो लागिरहेछ। किनभने
अघि नै मैले ओपनिङमा भन्दै थिएँ, बजेट अब यो आर्थिक वर्ष चाहिँ सिद्धिन लाग्यो लाग्यो भनिसकेपछि अनि झ्याप्प खोलिदिने होइन।
अलिकति के छ भने यसमा भनौँ न असोजमा चाहिँ यो त्यो गरेको चिज अहिले अनुदानको प्रोग्राम प्रोसेसमा छ भनेपछि यो त टाइम लाग्छ अझै भनेपछि लास्ट लास्टमा हुने जस्तो छ। र यसले चाहिँ अलिकति किसानहरूलाई पनि अलिकति समयमै पायो भने समयमै त्यो सामान चाहिँ प्रयोग गर्न सकियो।
यो फेरि कस्तो पर्यो भने यो अनुदान अथवा यान्त्रिकरणको सवाल भनेको ग्रामीण भेगका किसानलाई लक्षित गरिरहेको छ। अधिकांश किसानहरू हाम्रो गाउँघरतिरै छन्, उनीहरूलाई सूचना पनि पुर्याउनु पर्यो, त्यो अनुदानका बारेमा ब्रिफिङ पनि गराउनु पर्यो र त्यो अनुदानको महत्त्वको बारेमा ब्रिफिङ पनि गराउनु पर्यो।
त्यही हो,
समय लाग्छ होइन। अब यसलाई चाहिँ अरूको ट्रेन त अब नेपालको त्यही ट्रेन छ, मैले अघि पनि भनिहालेँ। अब यो बर्खाको बेलामा हेर्नुहोस् बाटो जताततै खनेर हिलाम्मे होइन, त्यो खालको एउटा ट्रेन त छ। तर कृषिको सवालमा अलिकति सरकार गम्भीर बन्दै भए हुन्थ्यो भन्ने तपाईँको जिज्ञासा।
मैले त्यही भनेको। किनभने होइन अहिलेको ट्रेन हेर्दाखेरि मलाई सरकारले जुन किसिमबाट अलिकति यो जुन परियोजनाहरू ल्याइरहेछ जुन त्यसमा चाहिँ अलिकति पोजिटिभै धेरै पोजिटिभ देखिरहेछ। त्यही अलिकति समयमा चाहिँ भइदियो भने र एउटा दुईवटा के छ भने अनुदान मात्रै दिएर भएन, त्यसलाई अब अलिकति सरकारले हाम्रो आफ्नो प्राइभेट सेक्टरले गर्नुपर्ने त गरिरहेछ, जस्तै ठाउँ ठाउँमा गएर ट्रेनिङ दिने, त्यसको यो सामानको विषयमा चाहिँ एउटा जानकारी गराउने, त्यसलाई कसरी र यो भनौँ न आफ्टर सेल सर्भिस भनेपछि यो पछि यो सामान किनिसकेपछि यसलाई चाहिँ एउटा चाहिँ मर्मत सम्भारको पनि हामीले तालिमहरू भयो त्यो दिइरहेको छु। यसमा पनि अलिकति चाहिँ जस्तै अब अनुदान त जुन अब मेसिनमा भयो हरेक अरू सामानमा दिएर त्यस्तै एउटा दुईवटा प्रोग्रामहरू पनि उहाँहरूले चाहिँ एउटा के छ ट्रेनिङ प्रोग्राम एउटा अलग्गै राखिदियो भने हामीले आफ्नो गर्ने त छँदै छ, किनभने हामी त अवश्य गर्छौँ, तर हामीले मात्रै गरेर पुग्दैन कि जस्तो लागिरहेछ।
अलिकति सहजीकरणको भूमिका निर्वाह गर्दै हुन्थ्यो होइन।
सहजीकरण भनेर अलिकति ट्रेनिङ प्रोग्रामहरू जस्तै एउटा बजेटै अलिकति हरेक जिल्लामा छुट्याइदियो भने कमसेकम त्यसले पनि एउटा हरेक अरू जिल्लामा भनौँ न हरेक जिल्लामा चाहिँ एउटा हामीले गर्नु छँदैछ, अर्को पनि उहाँहरूको तर्फबाट गऱ्यो भने अझै यसलाई चाहिँ राम्रो सन्देश जान्थ्यो र चलाउने विधिहरू भयो त्यो त हामीले गरिरहेको छौँ।
अब अस्ति हाम्रो कृषि टेलिभिजन हेरेर डोल्पाबाट एकजना महिला किसानले फोन गर्नुभएको थियो। अनि मैले उहाँलाई के छ यान्त्रिकरणहरूको प्रयोग कतिको गर्नुहुन्छ, ट्र्याक्टरहरू के छ, केही छ तपाईँहरूलाई दिन्छन् भने उहाँ भन्नुहुन्थ्यो मेरो ठाउँमा त गाडी त आएको छैन, कहाँबाट ट्र्याक्टर पाइन्थ्यो र भनेर भन्दै हुनुहुन्थ्यो। मतलब के भने ग्रामीण भेगका पहाडका त अधिकांश मान्छेलाई ट्र्याक्टर प्रयोग गर्नुपर्छ, हाम्रो यो भिरालोमा आएर ट्र्याक्टर गुड्लाएर जोत्न सकिएला र भन्ने एक किसिमको सोच छँदैछ, छ अहिले पनि छ। तर त्यसको भ्रम अथवा त्यस्ता यान्त्रिकरणहरू छन् भने पनि न राज्यले छ भनेर भनिदिन सक्यो, न तपाईँहरू ती किसानको पहुँचमा पुग्न सक्नुभयो। यो यान्त्रिकरण चाहिँ अलिकति सहरमुखी भयो, बढी सहरमुखी भयो, यसलाई चाहिँ त्यो गाउँ गाउँका किसान तहमा पुर्याउन सकिएन भन्ने खालको एक किसिमको आलोचना बाहिर वृत्तमा कहिलेकाहीँ सुन्ने गरिन्छ। यसलाई चिर्नलाई तपाईँहरूले के कस्ता खालका अभियान चलाउनु हुन्छ?
होइन, यो तपाईँले भनेको चाहिँ एउटा होला, तर के छ भने अहिले पहाडी इलाकामा हामीले चाहिँ सानो सानो मेसिन जस्तै मेनली गाह्रो भने अलिकति खन्ने हो, त जुन खन्नेको लागि हामी मिनी टिलरहरू ल्याइरहेको छ। अहिले धेरै जिल्लामा चाहिँ अहिले गइरहेछ। अब बिस्तारै अब तपाईँले भने जस्तै डोल्पामा जहाँ तपाईँको चाहिँ बाटो नपुगेको ठाउँमा त्यहाँ पनि कहाँसम्म पुग्छ, त्यो त उचालेर पनि लगाएर एउटा कुल लगाएर पनि बोकेर पनि हामीले युज गर्न सकिन्छ। भर्खर मात्रै हामी अस्ति मुस्ताङमा हामीले एउटा ट्रेनिङ प्रोग्राम गरेँ, एउटा अलिकति हाई एल्टिट्युडमा भनौँ अथवा अलिकति ठुलो अलिक पहाडी इलाकामा चाहिँ पेट्रोलको इन्जिन हामीले त्यो प्रयोग गर्न चाहिँ सुझाव दिइरहेको छु र त्यो मेसिन मात्रै प्रयोग, किनभने डिजेल धेरै उचाइमा चाहिँ जम्न सक्छ भनेर पेट्रोलको चाहिँ मेसिनहरू त्यहाँ पठाएर हामीले चाहिँ ट्रेनिङ गराएँ र अनुदानबाट उनीहरूले पाएको पनि छ, केही रकम अनुदानबाट उनीहरूले किनेर अहिले राम्रो गए। मुस्ताङ अहिले भर्खर हामीले अस्ति 4-5 वटा किसानहरूले लगेको छ। र जस्तै अब घाँस काट्ने त्यहाँ त अब स्याउको भनौँ न बारीमा खेतमा चाहिँ उनीहरूले घाँस काट्नलाई यो घाँस काट्ने ब्रस कटर लगाएको छ भनेपछि मुस्ताङ भयो, अब डडेलधुरा साइडमा भयो, अब जस्तै खोटाङै गइरहेछ। अब विभिन्न तपाईँको चाहिँ जिल्लामा चाहिँ अब अलिक विगत ठाउँमा पनि अहिले चाहिँ बिस्तारै भइरहेछ, गइरहेछ र सजिलो भइरहेछ, किनभने दुईजनाले उचालेर लानु पनि सक्छ यो।
विस्तार हुँदैछ।
र त्यहाँ तपाईँको चाहिँ खन्नेलाई चाहिँ तपाईँको चाहिँ पेट्रोल अथवा डिजल हाल्यो, एकदमै अहिले चाहिँ पहाडी इलाकामा चाहिँ अब अलिकति समस्या नहोला भन्ने भनिरहेको छु।
अब यी यान्त्रिकरणहरूका बारेमा आम किसानले कसैले चाह्यो भनेदेखि सहजै ढङ्गबाट कहाँ बुझ्ने, कोसँग बुझ्ने, कसलाई भन्ने, त्यो खालको एउटा अन्यलता देखिन्छ कि जस्तै मलाई ल अहिले ट्र्याक्टर चाहियो, अब त्यो ट्र्याक्टर कहाँ लिन जाने, कहाँ लिन जाने, यहाँ हो कि त्यहाँ हो कि, कोही मान्छे खोज्दै खोज्दै आयो भनेदेखि त्यो 3 दिन 4 दिन पनि रुमाल लिएर हिँड्नुपर्ने एउटा अवस्था छ। यसलाई चाहिँ सहज बनाउनुको लागि तपाईँहरूसँग त नामिया छ अथवा अन्य निकायहरू छन्, तपाईँहरू आफै बिटिएल ट्रेडको तपाईँ आफै सञ्चालक पनि हुनुहुन्छ। किसान भनेको त अत्यन्तै अब काम गरेर एकदमै थकित भइरहने र कहिले फुर्सद नहुने वर्ग हो नि त किसान भनेको त। उनीहरूलाई चाहिँ यो पहुँच पुर्याउनको लागि, सहज पहुँचका लागि तपाईँहरूले के कस्ता खालका क्याम्पेन गर्दै हुनुहुन्छ?
हामीले यसको लागि चाहिँ अब भनौँ न एक त अब कुनै पनि मिसनको लागि चाहिँ तपाईँले जिल्ला कृषि विकास कार्यालय मार्फत पनि बुझ्न सकिन्छ र सँगसँगै अब हामीले चाहिँ एउटा अब यो अर्को अब आर्थिक वर्षदेखि हामीले पनि एउटा हामीले तालिकै बनाएर एउटा हरेक जिल्लामा चाहिँ हामीले कमसेकम त्यहाँ गएर एउटा प्रोग्रामहरू बनाएर कमसेकम हरेक किसानहरूलाई धेरैजसो किसानले थाहा होस् भन्ने किसिमबाट एउटा क्याम्पेन पनि चलाउन लागेको छु। एउटा भनौँ न र कसरी हुन्छ अब त्यसमा चाहिँ हामीले, तर यसमा चाहिँ हामीले अब हामीले एउटा सङ्गठन जुन नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ भनेर चाहिँ हामीले त्यसको एउटा हामीले भनौँ न त्यसलाई पनि एउटा चाहिँ कसरी यसलाई चाहिँ हामीले चाहिँ धेरै से धेरै किसानले थाहा पाओस् भन्ने किसिमबाट त्यसलाई चाहिँ अलिकति त्यसको प्रोग्रामहरू बनाउने छ। त एउटा कुरा तपाईँले भने जस्तो हामीले खुद पनि यता हाम्रो एउटा भनौँ न यो तनहुँ भन्ने यो के भन्छ यता कुन जिल्ला, गोर्खा जिल्ला कुन, त्यहाँ कुनै ठाउँमा त तपाईँको ट्र्याक्टर नदिएको पनि छ भनेपछि त्यस्तो त धेरै होला भनेपछि यसलाई कसरी भने एउटा हाम्रो पनि सोच भइरहेछ
हो होला होला, पक्का पनि है। अब अलिकति कुराकानी गरौँ यो सेक्टरका बारेमा। अहिले कुराकानी गरियो, तपाईँले भन्नुभयो हामी ती त्यस्ता खालका क्षेत्रमा पनि पुगेका छौँ, मुस्ताङ जस्तो ठाउँमा पनि पुगेका छौँ र हामी नेपालको साधारणभन्दा साधारण जनताको पहुँचमा पुग्ने व्यवसायीहरू हौँ भनेर तपाईँले भनिरहँदाखेरि अहिले समस्या सम्बोधन भयो। केही समय अगाडिसम्म कुराकानी गर्दाखेरि अहिले पनि यसो फाटोफुटो सुनिन्छ, बैङ्कले तपाईँहरूलाई त्यति वास्ता गरेन, ऋण त्यति मन पराएर चाहिँ दिन छोडो, ऋण दिँदैन भन्ने खालका कुराहरू उठ्ने गर्दथे। अहिले त्यो समस्या सम्बोधन भयो?
होइन। यो ब्याङ्कको त के छ भने अब ब्याङ्कले चाहिँ किसानहरूलाई चाहिँ अझ पनि मेरो विचारमा जुन खालि नाम कुरा मात्रै भइरहेछ 80%मा चाहिँ इन्ट्रेस्टमा चाहिँ लगानी गर्ने भने, तर त्यति सम्बोधन भएको छैन जस्तो लाग्यो। किनभने अब त्यो सानो सानो उनीहरूले लगानी गर्ने त्यति चेष्टै छैन क्या ब्याङ्कहरू, किनभने अब उनीहरूले ठुलो मात्रै हेरिरहेको जस्तो लागिरहेछ। हुन त अब कुनै क्षेत्रबाट चाहिँ होला होइन, तर हामीले पनि एउटा व्यवसायको हिसाबबाट किसानहरूलाई त त्यो जुन 5% 6%मा चाहिँ किसान जुन यो कर्जा दिने भनेछ त्यही अनुसार हाम्रो यो जुन कृषि सामग्री भनौँ कृषि यान्त्रिकहरू आयात गर्नेलाई पनि त्यो हुनु पर्यो भनेर हामीले पनि अब रिक्वेस्ट गरिरहेको थिएँ। अब यसको चाहिँ अस्ति हामीले यो 3-4 महिना अगाडि अब गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि भेटघाट गरेर त्यो कुरा राखेको थियो। त उहाँले चाहिँ के भन्नुभयो भने यो भनेको चिज अर्थ मन्त्रालय अन्तर्गतको चाहिँ उहाँहरूले चाहिँ निर्देशन दिने हो कि अर्थ मन्त्रालयबाट त्यस्तो किसिमको आयो भने राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई त्यो भन्छ।
कुरो हो।
अब हामीले जुन त्यो चाहना बोकिरहेको छौँ, कमसेकम हामीले केही राहत भयो भने हामीले पनि किसानहरूलाई केही राहत दिन सक्छौँ भन्ने किसिमबाट चाहिँ अहिले जुन अब कृषि कर्जा भनेर त्यो आयातकर्ताले पनि कृषि यान्त्रिकरण अथवा कृषि उपजहरू आयात गर्नलाई पनि त्यो सुविधा पाओस् भन्ने हामीले
होइन, यहाँ त के देखिन्छ भने सहजै ढुङ्गाबाट एउटा किसानले बैङ्कबाट ऋण लिएर आफ्नो कृषि कर्मलाई चाहिँ अलिकति राम्रो बनाउन चाहन्छ भने बिउमा धेरै लगानी गर्नु परेन, अरूमा परेन भनिसकेपछि यान्त्रिकरणका सवाल नै त हुन् नि, होइन?
अलिकति त्यो
उसले लोन लिने भनेकै त्यो यान्त्रिकरण किन्न त हो, होइन?
त्यतै हो
अब फेरि उसलाई के चाहिँदैन, करोडौँ रुपियाँ चाहिँदैन, अब ब्याज पनि उसले करोडौँको तिर्दैन भनेपछि अब बैङ्कले चाहिँ तपाईँको नजरमा अब थोरै लिन्छन्, यो थोरैबाट हामीलाई के नाफा छ र भन्ने हिसाबले उनीहरूले चाहिँ ती किसानलाई अनुदान दिँदैन,
चाहिँदैन त्यो भनेर उनीहरूले ढिक्का खोज्छ, चाहन्छु खोजेन।
चान्चुन गर्दैन होइन? त्यो समस्या छ। अलिकति सोच्दै त हुन्थ्यो नि, सोच्दै हुन्थ्यो।
त्यो चाहिँ अलिकति भए त्यो गरेको अलिकति किसानलाई राहत हुन्छ भन्ने हाम्रो चाहिँ एउटा चाहना हो। किनभने त्यसले गरेर अब म्याक्सिमम् नम्बर त किसानै छ नि तपाईँको, भनेपछि त्यसलाई अलिकति चाहिँ हेऱ्यो भए अझै राम्रो हुन्छ कि भन्ने हाम्रो पनि चाहना हो एकदमै।
छ छ छ
र हामीलाई पनि अलिकति आयातकर्ताले पनि अलिकति हेरिदोस् भन्ने चाहना हो।
पक्का पनि त्यसले गर्दाखेरि सहज सबैलाई चाहिँ नि बनाइदिन्थ्यो भन्ने एउटा सन्दर्भ भयो।
अलिकति अनि त्यो अलिकति चाहिँ किसानहरूले पनि अलिकति राहत पाउँछ भने, किनभने सामानको मूल्य अलि कम भएपछि अटोमेटिकली उहाँहरूले पनि कम हुने हो। त्यो हाम्रो चाहना होइन, व्यापारी भन्नेमा हामीले चाहिँ धेरै खालि नाफा मात्रै पनि हेर्दैन। तपाईँ अघि भने नि हामी आफ्नै खर्चमा टोटल खर्चमा हामीले ट्रेनिङ प्रोग्रामहरू कति कमसेकम झन्झनै हामीले चाहिँ 30औँवटा जिल्ला 40औँवटा जिल्लामा कमसेकम 100वटा ट्रेनिङ प्रोग्राम गरेको छु।
हो,
भर्खर हामी हरेक यो एउटा चाहिँ एजेन्डै बनाएको छु कि यतिवटा जिल्ला हामीले चाहिँ कमसेकम यो भ्याउने भनेर।
भ्याउने जाने, त्यसको प्रतिक्रिया पनि राम्रै आएको होला।
अब भनौँ न राम्रो छ, त्यसमा चाहिँ नो डाउट होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ कमसेकम मिसिनको विषयमा चाहिँ जानकारी पाएपछि र उनीहरूलाई अगाडि प्रत्यक्ष देखाएपछि उनीहरू चाहिँ भनौँ न धेरै राम्रो प्रतिक्रिया छ तपाईँको अहिले।
अब सर, आज हामी कुराकानी गऱ्यौँ, यो यात्रा अब अविरल रूपमा हामी अगाडि बढ्दै जानेछौँ। यस्ता संवाद त किसानका लागि कति गर्नु छ, धेरै सन्देशहरू उहाँहरूलाई दिनु छ। अलिकति म बढी बोलिरहेको छु जस्तो लाग्यो, तपाईँलाई भन्नै पर्ने कुरा केही लागेको छ? किसानहरूलाई चाहिँ नि भन्नै पर्ने कुरा केही छन् तपाईँसँग?
होइन, मेरो हिसाबबाट चाहिँ किसानहरूलाई चाहिँ, किसान दाजुभाइहरूलाई चाहिँ कमसेकम यान्त्रिक प्रयोग गरेर पक्का पनि त्यसले चाहिँ उब्जनी पक्का पनि बढाउँछ, यो चाहिँ कुनै डाउट छैन। त्यही हो कि अलिकति कसरी यसलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो। र हामीले चाहिँ त्यस्तै के भनौँ न जानकारी चाहिएमा हाम्रो बिटिएल ट्रेड प्राइभेट लिमिटेड छ, त्यसमा अब अरू जस्तै अब कुनै पनि मिसिनको लागि हाम्रो एउटा सङ्गठन अघि भने छाता सङ्गठन नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ, त्यसमा त अब पावर टिलर मिनी टिलर मात्रै होइन कि त्यो सिँचाइ सम्बन्धी भयो, चार चक्के ट्र्याक्टर भयो, यसलाई भनौँ न हरेक किसिमको मेसिनहरू छ, त्यसले त्यसको जानकारी पाउन सकिन्छ। भनेपछि त्यसलाई चाहिँ कुनै भनौँ न जानकारी चाहिएमा सङ्घ हजुरकै टिभी मार्फत पनि अब नम्बरहरू भनौँ न हामीसँग चाहिँ जानकारी लिन सकिन्छ।
पक्का पनि। हुन्छ, हामीलाई किसानले फोन गर्नुभयो भने हामी नम्बरहरू सेयरिङ गर्नेछौँ।
त्यो गर्छु, त्यसमा चाहिँ
आइदिनु भयो, यो संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्ते। आज हामीले कुराकानी गऱ्यौँ बिटिएल ट्रेडका प्रमुख नामियाका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यान्त्रिकरणका बारेमा अझ धेरै तपाईँहरूसँग उत्सुकता छ, के कस्ता खालका यान्त्रिकरणहरू हामीसँग छन् र ती यान्त्रिकरणका फाइदाहरू के के हो, त्यो यान्त्रिकरण हाम्रा भूगोल सुहाउँदो छ कि छैन, तराईमा हुन्छ कि हुँदैन, पहाडमा हुन्छ कि हुँदैन, हिमालमा हुन्छ कि हुँदैन, सम्ममा हुन्छ कि हुँदैन, होइन भिरालोमा हुन्छ कि हुँदैन, अथवा त्यसका फाइदाहरू अनगिन्ती छन् र त्यो फाइदा के के हुन्, यसका बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने प्रत्येक दिन कृषि टेलिभिजनमा बेलुका 9 बजेदेखि 9:15 सम्म कृषि यान्त्रिकरण भन्ने कार्यक्रम आइरहेको छ। सो कार्यक्रम हेरेर त्यहाँबाट तपाईँहरूले मनग्गै चाहिँ नि जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। यो आजको कृषि संवाद हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद, नमस्कार।